रवी लामीछानेलाई जेल हालेपछि हामीलाई ढुक्क हुन्छ भन्ने सोच्दा यिनी बुढापाकाले होइन। हुन्न हजुर हुन्न, नेपाली जनता लाटा छैनन्। झन् जति पटक रविलाई जेल कोच्नुहुन्छ नि त्यति पटक घन्टीको प्रचार भइरहन्छ, घन्टी बढिरहन्छ। अनि अर्को कुरा, तिनी पछिका झोला बोक्नेहरूलाई, तपाईँहरूको झोला बोक्नेहरूलाई पालो नदिने, आफू त्यही कुहिँदासम्म त्यही कुर्सीमा बस्ने। अब त भयो भन्ने होइन, कठै भरै तिनी झोला बोक्नेहरू। ल हेर्नुहोस् त अहिले फुत्त फुत्त रवि बालेन भन्दै फुत्त फुत्त निस्किरहेछन्। तपाईँहरूकै मान्छे हो कि अहिले रवि बालेन भन्ने पनि किन नबुझ्या? तपाईँहरू ठुला मान्छेले गर्दा अहिले सानो साना तपाईँहरूको झोलेलाई पनि कति गाह्रो भएको छ। अब बिचरा भन्ने हो ठाउँ ठाउँमा गर्दा पुल बनिदिन्छु, बाटो बनिदिन्छु, खाने पानी ल्याइदिन्छु भन्ने हो, गर्छन्। अहिले जनता लाटा छन् र भने उहिले जस्तो रक्सी मासु चामलको बोरा तेलको पोका बिक्छन् र भने अहिले त खान्नन्, काम गरेनन् भने अगाडि पछाडि झ्याम्म लाएर च्याप्प मुसाला जस्तो समात्छन्। अहिलेका नेपाली जनता कम्ता सोच्नु भएछ। अनि अर्को कुरा, रवि लामिछानेलाई काम गर्न दिए त जनताले नि बुझ्थे कि रविले नि काम गर्ने हुन्छ त्यस्तै हो भन्थे। कामै गर्न दिन्नन्, ल्याउँछन्, छोडिदिन्छन्, फेरि भित्र कोचिहाल्छन्। अरे नेपाली जनताले घन्टी भन्न छोड्छ त? अरे के बोल्या के बोल्या, आफ्नो स्वादै जे जे मन लाग्छ त्यही बोल्ने, ठुलो ठाउँमा बसेको छु भनेर जे पा त्यही गर्ने। त्यही भएर यहाँ अहिले कम्ता गाह्रो भएको छ। पार्टी नराम्रो होइन क्या, व्यक्ति नराम्रो हो। कति भन्न पर्या हो, हामी जस्तो फटेङ्ग्राले भने नमान्ने, हामी फटेङ्ग्राले नि बुझ्छौँ यति कुरा त। अनि अर्को कुरा, 3-4 वर्षसम्म काम गरेनौँ होइन, भुत्लो भाङ झारेनौँ। अब 1.5 वर्षमा के के हुन्छ? अब पुल बनाउन कसिया छन्, बाटो पिच गर्न कसिया छन्, पानी धार अरे 1.5 वर्षमा हुन्छ र भने अनि लास्टमा हामीले गऱ्यौँ भन्यो, भोट माग्यो। नेपाली जनताले त बुझ्छन् भाइ, पहिला जस्ता छैनन्। अगाडि पछाडि सिस्नो पानीले झ्याम्म लगाइदिने। भोट पनि हाम्रोलाई होइन राम्रोलाई दिने हो, दिने हो फेरि अगाडि पछाडि। याद गरौँ, अब पहिलाका जस्ता छैन नेपाली जनता, बाठा भइसके। कुरो बरु आफू सडेर तै कुहियोस्, तर कुर्सी चाहिँ छोड्न हुन्न होइन। त्यही भएर त आफ्नो झोला बोक्नेहरू पुत्ता पुत्ता नयाँ पार्टीतिर गइरहन्। कुरो बुझ्नुपर्छ के र।